अर्जेन्टिनाको राष्ट्रिय टिमबाट नियमित कप्तान लियोनल मेसीपछि अर्का स्ट्राइकर लाउटारो मार्टिनेज पनि बाहिरिएका छन्। अर्जेन्टिनाले यसै साता फिफा विश्वकप 2026 दक्षिण अमेरिकी छनौटमा उरुग्वे र ब्राजिल विरुद्ध खेल्ने तालिका छ। तर त्यसअघि विश्वकपको साबिक विजेता समेत रहेको अर्जेन्टिनाले टोलीका महत्वपूर्ण दुई सदस्य गुमाएको हो। बुधबार अर्जेन्टिनी एफसीले मार्टिनेज ह्यामस्ट्रिङका कारण टिम बाहिर रहने जानकारी गराएको छ। इन्टर मिलानका स्ट्राइकर मार्टिनेजले गत हप्ता फेयनोर्ड विरुद्ध च्याम्पियन्स लिगको अन्तिम 16को दोस्रो लेग खेलमा मांसपेशी असहजता महसुस गरेका थिए। उनी बेन्चमै बसेका थिए। 27 वर्षीय मार्टिनेजले आइतबार सिरी एमा इन्टर मिलानको एटलान्टा विरुद्ध 2-0को जितमा गोल गरेका थिए। त्यसपछि उनी लियोनल स्कालोनीको टोलीमा समावेश भए, तर अहिले उनको बायाँ खुट्टाको ह्यामस्ट्रिङमा चोट देखिएको हो। त्यसैले उनी अर्जेन्टिनाका लागि उपलब्ध रहने छैनन्। यता ब्राजिल पनि स्टार खेलाडी नेइमारको अनुपस्थितिमा दक्षिण अमेरिकी विश्वकप छनौटका दुई महत्वपूर्ण खेल हुँदैछन्। यी महत्वपूर्ण खेल अघि अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनी र ब्राजिलका प्रशिक्षक डोरिवाल जुनियर आफ्ना स्टार खेलाडीको विकल्प खोज्ने प्रयासमा छन्। अब केही दिनमै अर्जेन्टिना 2026को विश्वकपका लागि छनौट हुन सक्छ। अर्जेन्टिनाले शुक्रबार दोस्रो स्थानको उरुग्वे विरुद्ध खेल्नेछ। त्यसपछि अर्जेन्टिनाले मंगलबार ब्युनस आयर्समा ब्राजिलको सामना गर्नेछ। पछिल्लो पल्ट यी दुई शक्तिशाली टिम भिड्दा अर्जेन्टिनाले रियो दी जेनेरियो स्थित माराकाना स्टेडियममा 1-0को जित निकालेको थियो।